नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा हामीसँग संवाद गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ प्रदेशसभा सदस्य, उहाँ चाहिँ दार्चुला क्षेत्र नम्बर 1 बाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएका गेल्बु सिंह बोहरासँग आज हामी विशेष संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएकोमा हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
अब यो जुन एक प्रकारको अहिलेको उल्लासको समय छ होइन, निर्वाचित हुनुभएको छ, सुरुवातमा तपाईँलाई निर्वाचित गराउनु हुने सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ, त्यहीँबाट हाम्रो संवाद सुरु गरौँ।
हजुर, सबभन्दा पहिले त म टिभी टुडेको यस कार्यक्रम मार्फत मेरा दार्चुलाका आदरणीय न्यायप्रेमी जनसमुदायले के अनुरोध गर्न चाहन्छु भनेदेखि उहाँहरूले जुन विश्वास र जुन आशाका साथ यस दार्चुलाका तिनवटै क्षेत्रबाट वाम गठबन्धनका उम्मेद्वारहरूलाई भारी बहुमतले विजय गराउनुभयो, त्यसको लागि म स्वयं आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण वाम गठबन्धनका अहिलेका विजेता उम्मेद्वारहरूको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अब विशेष त तपाईँको 5 वर्षको कार्यकाल छ होइन, 5 वर्षको लागि जनताहरूले जति विश्वास अथवा माया गरेर तपाईँलाई अगाडि बढाउनु भएको छ, अब तपाईँले के के दिनुहुन्छ, अबको तपाईँको विकासको प्राथमिकता के के हुन्छ 5 वर्षको समयावधिमा?
हजुर, वास्तवमा हाम्रो दार्चुला जिल्ला धेरै पिछडिएको जिल्ला हो र अहिलेसम्म पनि हाम्रो दार्चुलामा चाहिने सडक सञ्जालहरू समग्र ठाउँमा नपुगिरहेको अवस्था पनि छ र त्यस्तै किसिमका खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका कुराहरूमा पनि हामी धेरै पछाडि नै छौँ र जहाँसम्म मलाई लाग्छ यस हाम्रो निकट भविष्यमा हुने वाम गठबन्धनको सरकारले चाहिने पहिलो प्राथमिकता सडकलाई दिनेछ, किनभने जबसम्म हामी सडकबाट टाढा हुन्छौँ अन्य विकासका कार्य अथवा पूर्वाधारहरू निर्माण गर्न धेरै अप्ठ्यारो हुन्छ। त्यसैले हाम्रो यस 5 वर्षमा क्रमागत रूपमा सुरुमा हामीले चाहिने सडकबाट नै यसलाई विकासको उसमा लैजाने हाम्रो मेन कोसिस हुनेछ र त्यसको सँगसँगै 5 वर्षभित्र हाम्रा क्रमागत रूपमा वस्तुगत त्यहाँको परिस्थिति अनुसारले जे जे कुरामा हामीले विकास गर्नुपर्ने छ त्यहाँनिर पनि हाम्रो ध्यान जानेछ।
दार्चुलाकै कुरा गर्ने हो भने अहिलेसम्म पनि विकास नहुनुको कारण अथवा भनौँ न पछाडि परेको छ। एक त महत्त्वपूर्ण दुईटा ठुला ठुला छिमेकी राष्ट्रसँग सीमा जोडिएको छ, चीन र भारतसँग। यद्यपि दार्चुला जिल्लाका जनमानसको जीवनयापन अझै सहज छैन, अहिलेसम्म किन यो पछाडि परिरहेको छ, समस्या के होला त?
हुन त अब दार्चुला जिल्ला जस्तो अब हजुरले भनेको जस्तै अब एउटा दुई ठुला राष्ट्रहरूको बिचमा अवस्थित पक्कै पनि छ, तर पनि हजुर हजुर तर अहिले पनि मलाई के लाग्छ भनेदेखि मेन कारण यो मान्छेले परजीवी भएर बाँच्नु सबभन्दा नराम्रो हुँदो रहेछ।
सीमा पनि जोडिएको नजिक छ अत्यन्तै।
किनभनेदेखि अहिलेसम्म मैले आफ्नो अनुभवले सदरमुकाममा पनि अब सडक सञ्जाल पुगेको केही वर्ष मात्र भएको अवस्था छ। विगतमा हाम्रो के भयो भनेदेखि जहिले पनि हामी अब इन्डियाको भरमा अलि सुविधा सम्पन्न जस्तो देखिने, त्यस कारणले पनि हुनसक्छ हाम्रो यताका जनप्रतिनिधिहरूले त्यतातिर पनि विशेष ध्यान नदिएको अवस्था जस्तो लाग्छ। त्यसैले अबको हुने सरकारले यो कुराहरूलाई न्यूनीकरण गर्दै आगामी दिनमा चाहिँ यो दिशामा अग्रसर भएर काम गर्नेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो अब विकासकै कुरा गर्दा अब के कुरालाई बढी महत्त्व दिनु पर्ला त, सडक अथवा अरू विषयवस्तु के छ, जनताले के चाहेका छन्, पहिलो प्राथमिकता चाहिँ?
अब मलाई जहाँसम्म लाग्छ हुन त अब भेग ठाउँ पछि हरेक जनताको आफ्नो आफ्नो समस्या र अपेक्षा हुन सक्दछ। त मेरो प्राथमिकता भनेको पहिलो चरणमा हामीले चाहिँ सडक सञ्जाललाई प्रत्येक ठाउँमा जोड्न सक्यो भनेदेखि अन्य कुराहरू त तफसिलका हो जस्तो लाग्छ र निकट भविष्यमा त्यो अन्य कुरा पनि हामी सडक सँगसँगै ती कुराहरूमा पनि हाम्रो पहुँच पुर्याउने हाम्रो यस वाम गठबन्धनको पहिलो प्राथमिकतामा जानेछ भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु।
भनेपछि जिल्लाको आवश्यकता पनि सडक नै छ जटिल रूपमा अहिले।
हजुर, सडक नै छ।
अब सडककै कुरा गर्दा दार्चुला तिङ्कर सडक खण्ड निर्माणको कुरा उठेको धेरै भयो, निर्माणको क्रम सुरु भएको पनि धेरै भयो, यद्यपि प्रगति चाहिँ आशातीत रूपमा अझै भएको छैन। यो मार्ग निर्माणमा किन ढिलासुस्ती भइरहेछ र अब तपाईँ निर्वाचित पनि हुनुभएको छ, के छ तपाईँको प्राथमिकता यो सडकलाई छिटो निर्माण सक्नको लागि कतिको महत्त्व दिनुभएको छ?
अब जहाँसम्म मलाई लाग्छ वास्तवमा यो दार्चुला तिङ्कर सडक धेरै सुस्त गतिमा गइरहेको कुरा सर्वविदित नै छ र अहिलेसम्म पनि यो सडकले चाहिने अब यत्रो वर्ष भइसक्यो, हरेक वर्ष चाहिने हाम्रो रकमहरू फ्रिज जाने, कहिले पनि त्यो समयमा काम सम्पन्न नहुने अवस्था आएको छ। तर यसमा पनि अलि अब एउटा कुरा त के छ भनेदेखि अब हाम्रो अलि सरकारको नीतिमा पनि अलि कमी बेसी भएको जस्तो मलाई अनुभव छ। किनभनेदेखि जहिले पनि हामीहरूले अब काम सम्पन्नको लागि कहिलेकाहीँ अफिसमा अन्य ठाउँमा दबाब दिँदाखेरि जहिले पनि हाम्रो त्यहाँ जिलेटिनको समस्या भन्ने कुराहरू बढी आइरहेको अवस्था छ। त्यसैले विगतमा म पनि एउटा योभन्दा पनि उद्योग वाणिज्य सङ्घको म उपाध्यक्ष पनि हुँ अहिले पनि, र त्यस बेला पनि हामीहरू एउटा डेलिगेसनको रूपमा पनि योभन्दा पहिले हाम्रा जुन बेला हाम्रो नेपाली कङ्ग्रेसको गभर्मेन्ट जो लेखक रमेश लेखकजी मन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि हामी डेलिगेसन गएको अवस्था पनि हो। र त्यस बेला पनि उहाँले के भन्नुभयो थियो भने यस्तो जिलेटिनलेको समस्याले नै तपाईँहरूको सडक ढिलो हो भनेदेखि हामीहरूलाई निकट भविष्यमा यसलाई आर्मीको ह्यान्डओभर गरेर पनि छिटो गर्छौँ भन्नुभएको थियो। तर त्यस पछिल्लो चरणमा त्यो फलोअप भएन जस्तो लाग्यो। र हाम्रो एउटा के पनि उद्देश्य भने अहिले पछिल्लो चरणमा आएर यो महाकाली कोरिडोर मार्फत यो सडक र यो ब्रह्मदेवदेखि दार्चुला तिङ्करलाई विशेष प्राथमिकता साथ जाने र यो यसलाई एउटा राष्ट्रिय महत्त्वको योजनाको रूपमा पनि लिएको छ। त मलाई आशा छ आउँदा दिनमा हामीहरू यसलाई जसरी भए पनि छिटोभन्दा छिटो यो तिङ्कर सडकलाई सम्पन्न गर्ने र यसले चाहिँ जुन त्रिदेशी नाका छ हाम्रो ताक्लाकोटसम्म एउटा व्यापारिक केन्द्रको रूपमा चाइनासँग सम्बन्ध बढाउने र त्यो भविष्यमा गएर चाहिँ हाम्रो जुन 7 नम्बर प्रदेशको लागि त हुन्छ नै, हुनसक्छ देशको लागि पनि एउटा आर्थिक रूपले सम्पन्नता गर्नमा यसले टेवा पुर्याउँछ जस्तो पनि लाग्छ। र सँगसँगै जुन हाम्रो यो धार्मिक पर्यटनकै हिसाबले पनि जुन कैलाश मानसरोवर रुट छ, त्यो रुट पनि पौराणिक हिसाबले पनि र धार्मिक मान्यताको हिसाबले पनि यो रुटको आफ्नै किसिमको महत्त्व छ। र हाम्रो एउटा उद्देश्य के पनि हुनेछ भनेदेखि सडक एक किसिमले हामीलाई सुविधाको लागि छँदैछ र अर्कोतिर त्यो सडक सुविधा भइसकेपछि भोलिको दिनमा कमसेकम हामी धार्मिक पर्यटकीय हिसाबले पनि त्यो क्षेत्रलाई अथवा त्यो हाम्रो 7 नम्बर प्रदेश लगायत दार्चुला जिल्लालाई पनि अन्य उसमा जस्तो आर्थिक रूपलाई पनि आत्मनिर्भर गराउने यसले टेवा पुर्याउँछ जस्तो लाग्दछ।
भनेपछि यो सडक खण्ड निर्माण भयो भने मुलुककै आर्थिक समृद्धिमा चाहिँ टेवा पुर्याउँछ यसले।
पुर्याउँछ।
तसर्थ अब यसलाई त छिटो सक्नु पर्यो।
हजुर, यसमा हाम्रो पहिलो प्राथमिकता पनि हुनेछ यो सडक, किनभनेदेखि यो सडकको लागि मात्र नभएर एक हिसाबले भोलिको दिनमा रोजगारको अवसरको सिर्जना गर्ने रूपमा पनि हामीले यो सडकलाई महत्त्व दिनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि। अब यो सडक सँगसँगै सडककै कुरा भनौँ अथवा आवत जावतकै कुरा गर्दा चाहिँ अहिले पनि दार्चुला जिल्लामा तुइनबाट आरपार गर्नु परिरहेको स्थिति हामीले देखेका छौँ। विभिन्न मिडियामा पनि यो कुरा आइरहेको अवस्था छ। तुइन विस्थापनको कुरा चाहिँ कहाँ पुग्यो? अझै पनि तुइनबाट चाहिँ यात्रा गर्नुपर्ने चाहिँ एक प्रकारको जीवन नै दाउमा राखेर चाहिँ चाहे तुइन चुडियो भने के होला भन्ने एउटा डर बोकी बोकी हिँड्नुपर्ने अवस्था छ। त्यो कहिलेसम्म हट्ला त?
अब यसको यस्तो छ हजुरको, जुन हाम्रो यो तुइनको भन्ने कुरा के छ भनेदेखि जुन हाम्रो महाकाली बेल्ट भन्छन् त्यो चाहिँ नि हाम्रो त्यो सीमा चाहिँ नि हाम्रो इन्डियासँग जोडिएको सिमाना हो। र त्यसमा चाहिँ नि पनि अब के छ भनेदेखि तुइन आफैमा नेपाल सरकारले मात्र चाहेर पनि तुइन मुक्त गर्ने अवस्था छैन। त यहाँनिर म एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भनेदेखि त्यो तुइन जुन बेला हाम्रो केपी ओली प्राइम मिनिस्टर हुँदाखेरिको जुन उहाँले देशलाई तुइन मुक्त भन्ने अभियान चलाउनु भएको थियो, त्यसै अनुरूप अहिले पनि त्यहाँ झन्डै झन्डै 8-9 वटा पुलको स्वीकृति भइसकेर एक किसिमको टेन्डर पनि स्वीकृति भइसकेको अवस्था छ। र त्यसमा पनि अहिले हाम्रो महाकाली बेल्टको जुन तिग्रम भन्ने ठाउँमा त्यो पुल सम्पन्न भइसकेको अवस्था पनि छ। तर यहाँनिर म एउटा कुरा हजुरलाई के जानकारी गरौँ भनेदेखि त्यो पुलहरूमा हामी नेपालले मात्र चाहेर पनि तुरन्तै स्थापना गर्ने अवस्था छैन। जबकि हाम्रो नेपालको तर्फबाट टेन्डर पनि भइसकेको अवस्थाहरू पनि छ धेरै पुलहरूको। त यसै सिलसिलामा जस्तो अब अहिले एउटा त भइसक्यो, एउटा अब लालीमा अब निकट भविष्यमा अब सञ्चालन हुने अवस्थामा पनि छ। तर अब जति हामीले सोचेको छौँ त्यति पुल इन्डियाले स्वीकृति नदिनु पनि सक्छ, किनभनेदेखि त्यो तुइन आवश्यकता हामी नेपालीहरूको लागि बढी छ। त्यसैले हाम्रो एउटा प्रयास के रहेछ भनेदेखि कमसेकम पनि 4-5 वटा चाहिँ पुल हामीले जसरी पनि स्थापना गर्नुपर्छ। त्यसको लागि हामीले जुन हिसाबले पनि भोलिको दिनमा कूटनीतिक पहल गर्नु परे पनि त्यसमा हामी सदैव अगाडि नै बढ्नेछौँ। किनभनेदेखि सुरक्षाको दृष्टिले पनि इन्डियाले ठाउँ ठाउँमा चाहिँ तुइन विस्थापित गर्नको लागि पनि पुलको स्वीकृति देला जस्तो अवस्था छैन। अहिले पनि हाम्रो टेन्डर भइसकेको पुलहरू पनि निर्माण काम रोकिएको अवस्था पनि छ। त्यसैले अब निकट भविष्यमा हुने यस सरकारले त्यो सम्बन्धमा पनि अब इन्डियासँग पहल गर्नेछ। अनि अर्को कुरा इन्डियामा अलिक के छ भने हजुरको त्यहाँ एउटा जस्तो अहिले हाम्रो जुन हामी सङ्घीय अवधारणामा जाँदैछौँ उहाँहरूको पनि केन्द्र सरकार र प्रदेश सरकार हुन्छ। अब त्यहाँ समस्या कहाँनिर छ भनेदेखि अब स्वीकृति लिँदाखेरि पनि अब दुईटा निकायसँग स्वीकृति लिनुपर्ने अवस्था पनि छ। जस्तो तपाईँको एउटा प्रदेशको सरकार छ उहाँ पनि, अनि अर्को चाहिँ उनको केन्द्र सरकार छ। त्यसैले जहाँसम्म मलाई लाग्छ हामी निकट भविष्यमा यो सम्बन्धमा पनि केन्द्र स्तरमा पनि हाम्रा प्रतिनिधि सभाका मान्यज्यूहरूले पहल गर्नुहुनेछ र प्रदेश स्तरबाट हामीले जे गर्नुपर्नेछ त्यसमा हाम्रो पहल हुनेछ र निकट भविष्यमा चाहिँ हामी यो दार्चुला जिल्लामा 5-7 वटा ठाउँमा चाहिँ तुइन चाहिँ स्थापना गर्ने प्रयास गर्नेछौँ।
यो त अत्यन्तै जरुरी छ, किनभने जनताहरूको दैनिक जीवनयापनमा सरोकार राख्ने विषय कतिको असहज भइरहेको छ उनीहरूलाई।
हजुर
यो पहल त छिट्टै थाल्नु पर्यो
हुन्छ। यसमा चाहिँ हामी तपाईँहरूलाई एउटा के विश्वास दिलाउन चाहन्छौँ भने वास्तवमा स्वयं हामीहरू पनि भर्खरै मात्र विजय पश्चात जनतालाई धन्यवाद दिने क्रममा हामीहरू गाउँघरमा पुग्दाखेरि फर्किँदा हामी पनि त्यही तुइन मार्फत आएको अवस्था पनि हो। पक्कै पनि हजुर हजुर, वास्तवमा त्यो समस्या निकै समस्या हो।
र स्वयं आफैले अनुभूति गर्नुभएको छ त्यो समस्या।
यसलाई हामी निकट भविष्यमा जसरी पनि हल गर्ने प्रयास गर्छौँ।
जस्तो अब निर्वाचित भएपछि पक्कै पनि घर दैलो अभियान गर्नुभयो होला होइन, जनतासँग प्रत्यक्ष कुराकानी गर्नुभयो होला, जनताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ, कतिको उनीहरूको चाहिँ माग अथवा विकासको लागि के चाहेका छन् जनताले, के भन्छन्, प्रतिक्रिया कस्तो छ?
हजुर, त्यो त हजुरले भने जस्तै अब वास्तवमा यस वर्षको जुन ऐतिहासिक चुनावमा जुन प्रत्येक जनताले भनौँ न म्याक्सिमम जनताले जुन वाम गठबन्धनलाई एक किसिमले विश्वास दिलाउनु भयो अथवा विश्वास दिएर हामीलाई पठाउनु भयो, उहाँहरूको पनि एक किसिमको इच्छा र आकाङ्क्षा त धेरै छन्। तैपनि हाम्रो पनि के हुन्छ भनेदेखि अब ठाउँअनुसार हाम्रो पनि समस्याहरू आफ्नो आफ्नो किसिमको बेग्ला बेग्लै अवस्था पनि छ। तैपनि उहाँहरूमा एउटा के मेसेज चाहिँ गएको छ भने पक्कै पनि यस वाम गठबन्धनको सरकारले आउँदा दिनमा समाजवाद उन्मुख कार्यक्रम लागू गरेर कमसेकम गाउँघरमा अथवा हामी जुन गरिब निमुखा अशिक्षित भनौँ न सबै निम्नवर्गका जनताको लागि, सर्वहारा जनताको लागि चाहिँ घाँस बाँस र कपासको केही न केही गारन्टी गर्नेछ भन्ने उहाँहरूले पनि विश्वास लिनुभएको छ र हामी पनि उहाँहरूको जुन विश्वासले उहाँहरूले हामीलाई निर्वाचित गरेर पठाउनु भएका छौँ त्यसको लागि पनि हामी यस आफ्नो कार्यकाल 5 वर्षभित्र केही न केही त्यो कुरामा हामी टेवा पुर्याउँछौँ भन्ने हामी वचनबद्धता गर्न चाहन्छौँ।
अर्को समस्या यो राष्ट्रिय स्तरकै समस्या भनौँ, युवा बेरोजगारीको समस्या धेरै छ देशव्यापी रूपमै। दार्चुला पनि त्यो समस्याबाट अछुतो पक्कै छैन होला। युवा वर्गहरूलाई विदेश पलायन हुनबाट रोक्नको लागि अथवा आफ्नै गाउँठाउँमा केही सानातिना काम गरेर जीविकोपार्जन गर्न सहज हुने वातावरण बनाउन अथवा भनौँ रोजगारीको सृजना गर्ने पाटो चाहिँ तपाईँको प्राथमिकतामा परेको छ कि छैन युवाहरूलाई लक्षित गरेर?
यो प्रश्न वास्तवमा महत्त्वपूर्ण नै हो। यो हाम्रो जिल्लाको मात्र नभएर यो वास्तवमा यो किसिमको राष्ट्रिय समस्या नै हो। तर यसमा मलाई जहाँसम्म लाग्छ यो कुनै जिल्लाले अथवा कुनै व्यक्ति विशेषले भन्दा पनि मलाई लाग्छ आउँदा दिनहरूमा जुन समाजवाद उन्मुख कार्यक्रम अन्तर्गत नै हाम्रो निकट भविष्यमा बन्ने सरकारले यी समस्याहरूलाई पक्कै पनि सम्बोधन गर्नेछ। र वास्तवमा हाम्रो दार्चुलामा भन्यो भने अथवा देशमै भनौँ हामीहरूको एउटा सोचाइ के छ भनेदेखि कुनै एउटा सरकारी जागिर पायो मात्र रोजगार हो भन्ने जस्तो अवस्था त सोचाइ त्यही छ।
सोचाइ नै त्यही छ।
त्यसले अलि अब हामी युवाहरूले या हामी जनप्रतिनिधिहरूले पनि एक किसिमको यसलाई चिर्नु आवश्यक जस्तो पनि म ठान्दछु। किनभनेदेखि हामी त्यही विदेश गएर जे पनि काम गर्न रुचाउने अथवा गर्ने भनौँ न, यसलाई अन्यथा नलागोस्, तर त्यही मेहनत त्यही सिप हामीले यदि आफ्नो गाउँघरमा खर्च गर्यो भने मलाई लाग्छ केही हदसम्म चाहिने हाम्रो यो बेरोजगारी समस्या आफैमा पनि हल हुन सक्छ। किनभनेदेखि हाम्रो दार्चुला जिल्ला उस्तो पिछडिएको भए पनि निकै सम्भावना बोकेको जिल्ला पनि हो। हजुर,
जस्तो अब सम्भावनाको कुरा यहाँले जोडिहाल्नुभयो, के छन् आर्थिक रूपमा समृद्ध हुनको लागि अथवा प्राकृतिक रूपमा, पर्यटकीय रूपमा, धार्मिक रूपमा के के सम्भावनाहरू बोकेको छ दार्चुला जिल्लाले?
अब दार्चुला जिल्ला वास्तवमा सम्भावनाको हिसाबले धेरै सम्भावना बोकेकै जिल्ला हो। हुनसक्छ हामीसँग अब अहिलेसम्म त्यसलाई युटिलाइज गर्न नसकेको अवस्था हुनसक्छ। अब तपाईँ हुन त अब अलि अब भन्दा लाजमर्दो कुरा पनि छ, जो हाम्रो चमेलिया जलविद्युत चाहिँ यत्रो लामो वर्षपछि अब भर्खरै अब करिब करिब अन्तिम चरणमा आएको अवस्था छ। त्यसै किसिमको त्यही चमेलिया नदी र अन्य नदीहरूबाट, अन्य खोला नालाबाट हामी जलस्रोतबाट पनि हामीहरू धेरै त्यहाँ सम्भावनाहरू छ। त्यसैले भोलिका दिनमा ती जलस्रोतलाई पनि हामीले एक किसिमको उपयोग गरेर, उपभोग गरेर आर्थिक रूपमा पनि हामी सम्पन्न हुन सक्छौँ जस्तो मलाई लाग्छ। त्यस्तै यो जडीबुटीको कुराहरू गरौँ। हाम्रो यहाँ दार्चुला जिल्लामा जुन अहिले तपाईँहरूले सुन्नुभयो होला, यार्चा गुम्बादेखि लिएर अन्य धेरै बहुमूल्य जडीबुटीहरूको पनि त्यहाँ अपार सम्भावना भनौँ अथवा पाइन्छ भनौँ। ती कुराहरूलाई पनि भोलिको दिनमा सरकारले एउटा नीतिगत रूपमा यिनीहरूलाई व्यवस्थापन गर्ने, यिनलाई दोहन गर्ने भनौँ न, र भोलिको प्रवर्धन प्रशोधन गर्ने लगायतका कुराहरूमा प्रदेश सरकार प्लस हाम्रो केन्द्र सरकारले यी कुराहरूमा पनि ध्यान दियो भने मलाई लाग्छ दार्चुला जिल्लामा त्यो विकासको सम्भावना त्यो पनि छँदैछ।
प्रवर्धन गर्ने त्यसको।
र त्यस्तै दाजुले जुन पर्यटकीय हिसाबले पनि भन्नुभयो, हाम्रो त्यहाँ पर्यटकीय हिसाबले पनि धेरै कुराहरू छन्। तपाईँको त अपी हिमाल, नम्पा हिमालदेखि लिएर त्यहाँको हजुरको होइन पर्यटकीय सौन्दर्यको हिसाबले पनि हाम्रो जिल्ला एक हिसाबले जुन अहिलेको ट्रेकिङ रुटको हिसाबले पनि अब विदेशीहरूलाई यदि हामीले भित्र्याउन सक्यौँ, जसलाई अब आजको मितिमा भर्जिन रुट पनि भन्छन्, अब अहिलेसम्म कसैको पनि अब आँखा नपुगेको भनौँ, त्यस्ता रुटहरू पनि त्यहाँ छन्। त्यसले ती रुटहरूलाई डेभलप गर्दै भोलिका दिनमा हामीले टुरिस्टहरूलाई भित्र्याउन सक्यो भने त्यो सम्भावना आफ्नो छँदैछ। त्यसरी नै मैले अगाडि नै हजुरलाई पनि अनुरोध गरेको थिएँ, जुन धार्मिक पर्यटनको रूपमा जुन हाम्रो कैलाश मानसरोवर छ, जसमा कि हिन्दूहरूको धेरै आस्था हुन्छ, त्यो पर्यटन रुटलाई पनि हामीले कमसेकम जोड्न सक्यौँ र त्यो बारेमा हामी चाइनासँग एक किसिमको एग्रिमेन्ट गर्न सक्यौँ भने पनि केही हदसम्म हाम्रा युवाहरू बेरोजगार हल हुन्छ जस्तो मलाई लाग्छ।
सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यहाँको तर्फबाट सम्पूर्ण जिल्लावासी लगायत सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यस टिभी टुडे मार्फत के भन्न चाहन्छु भनेदेखि जुन आशा र अपेक्षासहित हाम्रा दार्चुलावासी जनताले हामीलाई जुन जिम्मेवारी तपाईँहरूले दिनुभएको छ, पक्कै पनि त्यो जिम्मेवारी हामी आउँदो 5 वर्षभित्र क्रमागत रूपमा तिनीहरूलाई समाधान गर्दै लैजाने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। र जुन विश्वास सहित तपाईँहरूले हामी वाम गठबन्धनका सम्पूर्ण टिमलाई जिताउनु भयो, पक्कै पनि त्यसको लागि हामी सम्पूर्ण वाम गठबन्धनका विजयी उम्मेदवारहरूको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको आकाङ्क्षामा हामी 100% नभए पनि म्याक्सिमम् उसमा चाहिने के भन्छ हजुरको त्यो कार्यहरूलाई सम्पन्न गर्नमा हाम्रो प्रतिबद्धता हुनेछ भन्ने म यहाँहरूमा व्यक्त गर्न चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले दार्चुला क्षेत्र नम्बर 1 बाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएका गेल्बु सिंह बोहरासँग समग्र विकासको विषयवस्तुमा केन्द्रित रहेर विशेष कुराकानी गर्यौं। यही विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।